दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। नेपाली खेलकुदको लागि आज निर्णायक र ऐतिहासिक दिन बन्दैछ दर्शकवृन्द, किनभने आज नेपालले दुईवटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिताको निर्णायक अथवा फाइनल खेल खेल्दैछ। एकातर्फ नेपाली महिला फुटबल टोली उज्बेकिस्तानसँग एएफसी एसियन कप छनौटको समूह विजेता बन्ने भिडन्त खेल्दैछ भने अर्कोतर्फ U16 टोली इस्ट जोन कपको उपाधिको लागि सिंगापुरसँग आम्ने सामने हुँदैछ। पक्कै पनि आज सम्पूर्ण नेपाली खेलप्रेमी दर्शकहरू एकदमै एक्साइटेड हुनुहुन्छ होला। आज विशेष गरी बढी समर्थकको ध्यान महिला फुटबल टोलीको प्रतिस्पर्धामा केन्द्रित हुनेछ। नेपाल र आयोजक उज्बेकिस्तान आज राति 9:15 बजे ठूलो भिडन्त गर्दैछन्। एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह एफबाट नेपाल र उज्बेकिस्तान फाइनलमा पुग्ने दावेदारीमा रहेका छन्। नेपाल र उज्बेकिस्तानले दुई खेलको समाप्तिमा समान 6 अङ्क बटुलेका छन्। अङ्कसँगै गोल अन्तर समेत समान 6 रहेको छ। नेपाल र उज्बेकिस्तान दुवैले दुई खेलमा 17 गोल गरेका थिए। अब आज हुने खेलमा दुवै टिमलाई स्पष्ट जित जरुरी छ। त्यसैले दुवै टिम 1-1 जित टाढा रहेका छन्। निर्धारित 90 मिनेटमा जसले जित निकाल्छ सोही टिम एसियन कपमा सिधै छनौट हुनेछ। यदि 90 मिनेटमा नतिजा आएन भने प्रतियोगिताको रेगुलेसन अनुसार सिधै पेनाल्टी सुटआउट हुनेछ। त्यसैले छनौटको लागि दुवै टोलीलाई स्पष्ट जित आवश्यक छ। नेपालले पहिलो खेलमा लाओसलाई 9-0 ले, दोस्रो खेलमा श्रीलङ्कालाई 8-0 गोल अन्तरले हराएको थियो। घरेलु टोली उज्बेकिस्तानले पहिलो खेलमा श्रीलङ्कालाई 10-0 ले र दोस्रो खेलमा लाओसलाई 7-0 ले मात दिन सफल रह्यो। यो समूहबाट लाओस र श्रीलङ्काको सम्भावना सकिसकेको छ। यस्तै आज नै नेपालले ACC U16 East Zone Cup क्रिकेटको फाइनलमा सिंगापुरको सामना गर्दैछ। यी दुई टिम बीचको बिहान 7:45 देखि मलेसियाको बाङ्रीमा खेल सुरु हुनेछ। नेपाल अपराजित रहँदै चौथो पटक च्याम्पियन बन्ने योजनामा छ। नेपालले पछिल्लो पटक सन् 2023 मा मलेसियालाई हराउँदै उपाधि जितेको थियो। नेपाल यसपालि पनि त्यो उपलब्धि दोहोर्याउन चाहन्छ। नेपाली टिम सहजै जित निकालेर उपलब्धि जित्ने योजनामा रहेको छ। दर्शकवृन्द, दुवै खेलका लागि हाम्रा गोर्खाली हिरोहरूलाई शुभेच्छाका शब्दहरू प्रकट गर्न नभुल्नुहोला। हवस् त थप अपडेटको लागि हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ। सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।